भैँसी पनि छोडेनन् नेताले। प्रदेश 2 को सरकारले मधेस आन्दोलनका सहिद परिवारको लागि भन्दै भैँसी किनेर पार्टीका नेता तथा पूर्व मन्त्रीलाई वितरण गरेको छ। सिराहामा एक कार्यक्रमको आयोजना गरी सहिद परिवारका नाउँमा बाँडेको भैँसी पूर्व मन्त्री तथा समाजवादी पार्टीका नेता राजलाल यादव र उनका छोरी ज्वाइँ रमेश कुमार यादवले लिएका छन्। हिजो मधेस आन्दोलनका नाउँमा शहीद भएमा 50 लाख दिन्छौँ भन्दै आन्दोलनमा उत्रिएका जनतालाई आज 50 लाख त होइन, उनीहरूको नाउँमा आएको भैँसी समेत नेताले आफ्नै बनाएका छन्। प्रदेश 2 को सरकारले कार्यविधि बनाएर मधेस आन्दोलन 2062-63 तथा त्यसभन्दा पछि भएका विभिन्न आन्दोलनका सहिद परिवारको लागि दुहुनो गाई र भैँसी वितरण गरेको भए पनि सहिद परिवारका नाउँमा गाई भैँसी पहुँचवाला नेता तथा पूर्व मन्त्रीले लिएका छन्। मधेस आन्दोलनका क्रममा सिराहाबाट 6 जना शहीद भएकामा सोही जिल्लामा सरकारले 18 परिवारलाई भैँसी बाँडेको थियो। त्यसमा पनि सहिद परिवारले पाएनन्। भैँसी नपाउने सहिद विजय कुमार सहनी, मोहम्मद अनिस र राजेश कुमार ठाकुरका परिवार छन्। अन्य 3 परिवारले भने भैँसी पाएका छन्। सहिद परिवारको भैँसी लिने मध्येका पूर्व केन्द्रीय मन्त्री राजलाल यादवले भने सहिद परिवारको काम गरे बापत सानो नजराना लिएको प्रतिक्रिया दिएका छन्। यस विषयलाई लिएर लाहानमा युवाहरूले विरोध जनाएका छन्। सहिद परिवारको नाउँमा नेता तथा मन्त्रीसम्मलाई भैँसी दिएकाले फिर्ता गर्नुपर्ने उनीहरूको माग छ।